चिन्छु भने होइन त मैले अघि नै। अनि एकचोटि चाहिँ हो कि होइन हो कि होइन कन्फ्युज भएको थिएँ। पछि अनि मोडलहरू अनामनगर बस्छ होइन, पत्रकार युट्युब पत्रकार के अरे युट्युबीहरू के के भन्नुभयो, त्यसपछि पक्कै हो भनेर अनि कन्फिडेन्टका साथ बोले हो कि।
अनि तिमी यत्रो खाएको खाइछौ, तिमी कति केजीकी छेउ? 102 केजी?
अहिले अब हामी साथी बनेको छौँ अनि यस्तो तपाईँले टिकटक हेर्दै जाँदाखेरि अब साथी भएपछि त आउँछ नि अगाडि होइन, मेरो आयो भने यस्तो एउटा टिकटक मजाले वाच गर्नु होला म कस्ती छु भनेर।
अनि तिमीले यही भन्दा के भयो, यही लाइफमै छेउ।
55 56 छु।
हल्ला नगर बेसी, तिमी हावा कुरा गर्छौ।
अहिले लुगा लगाउनु देखाउँछु पख्नु, अब यति खाएर ड्रेस लगाउँछु।
ल, अनि त्यो लुगा लाएर देखाउनै पर्दैन, यत्तिकै पनि त थाहा भइहाल्छ।
यत्तिकै मिल्दैन, अहिले स्थिति नाजुक छ। म रमाइलो गर्छु है, माइन्ड नगर्नु होला।
तिमी खोइ के रमाइलो गरिरहेछौ? तिमीले केही रमाइलो गरेकै छैन।
तपाईँ गर्नु त यस्तो राजा बाघ बाघ शाह हो के हो भन्नुहुन्थ्यो, खोइ त अनि यही बस्ने हो चुप लाएर पुत्ला जसरी।
तिमीले अब दोस्रो चोटि जोडिँदाखेरि हेर्नु चिल भनेको मनोरञ्जन भनेको के हुन्छ भनेर कि अहिले सुरु गराइदिउँ म। त्यो खाइसक त्यसो भने ल, तिमीले फेरि ड्युटी नजाल्यौ नि तिमी फेरि।
यस्तो कति
यहीँ लाइभबाट गाइदिनु नि दोहोरी साँचकोलाई, उनीहरूको पैसा पुरा कमिरहेको हुन्छ, भ्युज आइरहेको हुन्छ।
भ्युज अहिले तपाईँको भन्दा मेरोमा टेबर चौबर बढी हो।
हाँ?
भ्युज तपाईँको भन्दा मेरोमा बढी हो, भ्युज आइरहेको हुन्छ मेरोमा, भ्युज राम्रै हुन्छ मेरो।
अनि खोइ त अनि भ्युवर्सले अनि त्यहाँबाट तिमीलाई खोइ केही गिफ्ट?
केही गर्दैनन्, गिफ्ट दिँदैन कि म राति बस्छु प्रायः लाइभ दोहोरीबाट आएर, अनि बिहान बस्छु क्या बिहान।
हामीले त गिफ्ट माग्न चाह्यौँ भने त एक सेकेन्ड एक मिनट बराबर 5वटा युनिभर्सल उडाइन्छौँ। मैले चाहिँ त्यस्तो गिफ्ट मागेँ भने। तर तिमीहरू त अब खोइ त अनि के राम्रो गाना गाउँदिरहन्छ। तिमी राम्री भएकी भए त तिमीलाई सबैले ट्याप ट्याप गरेर तिम्रो सबै कुइन सुइन फ्याँकिहाल्थे।
मलाई मेरो भ्युज राम्रो हुन्छ अनि ट्याप ट्याप गर्दैनन्, कमेन्ट मात्रै गर्छन्, गाली गर्छन्, त्यति हो। त्यही भएर म कमेन्टै हेर्दिनँ।
यी हेर त यहाँ मेरो यी आयो, अब गिफ्ट दिन थाले।
त्यो एउटा फुल आएर अनि
के आयो होला?
एउटा बिसको दिनु भयो।
तिमीलाई म चिल बनाइदिन्छु त्यसो भने आज। तिमी कमसे कम 105 केजी 2 केजी छेउ।
त्यत्रो देखिन्छ मलाई।
अँ खोइ उठ त तिमी, ल हेरौँ, दर्शकहरूले हेर्न खोजिरहेछन्। तिमी हेर्दाखेरि त मोटी देखिन्छौ, फेरि 55 56 केजी भन्छौ।
ल एकछिन है,
उठी पो हाल्नुपर्छ त, देखाइहाल्नुपर्छ क्या कलाकारहरूले भनेको त्यत्तिकै हावा तालमा उठेर यी भनेर देखाइदेऊ न ल।
अहिले मैले यहाँ देखाउन मिल्दैन क्या, पख्न अर्को लुगा ड्रेस चेन्ज गर्नु।
अब यिनले अर्को कपडा लगाएर आउँछिन् ल गाइजहरू होइन, यी चाहिँ 55 छ
अर्को कपडा त होइन, म अब यत्तिकै यही अब यो त घर बस्दा लगाउने भयो। अब रुम अब
ल, अब बाहिर निक्लिँदाखेरि लाउने खालको लाएर आउँछिन् ल।
बाहिर निक्लिँदा नि नर्मलै लगाउने हो, दोहोरीमा गएर चाहिँ राम्रो लगाइन्छ। अहिले दोहोरीमा बसेर मलाई लाइभमा जोड्नु, तपाईँ ढल्नुहुन्छ मलाई देखेर।
ओ my God, ओए मलाई पानी खुवाऊ, म अहिले ढलिसकिरहेको छु, भरे त राति त ढलिहाल्छु नि म।
कति बेला जाउँ, कति बेला जान पाए हुन्थ्यो यो वर्षा नानीलाई भेट्नलाई, कति राम्री रहेछन्, कति सेक्सी रहेछन् भन्नुहुन्छ।
त्यो त मनमा त छँदै छैन है त्यस्तो त मलाई। तिमीहरूले पो मलाई भेट्न आउने हो त, म कहाँ तिमीहरूलाई भेट्न आउँछु अनि? होइन, राम्रो देखिए, राम्ररी देखिएन, अलिक मोबाइललाई राखेर पर जाऊ न। तर त्यो तिमीले भनेको कुरा चाहिँ खत्तम कुरा हो, एउटा पोइन्ट चाहिँ खत्तम बोल्यौ।
के?
तिमी राम्रो राम्रो फ्यामिलीमा हुर्केकी पढेकी रहेन रहेछौ।
किन?
तिमीले भन्यौ नि कतिखेर वर्षा नानीलाई भेटौँला, यस्तो गरौँला भनेर चाहिँ यो गर्यो।
होइन, म त रमाइलो होइन, ओहो, त्यहाँनिर टक्क मेकअप गरेर टक्क अनि पछाडि ड्रेस लगाएर।
होइन, तिमीले जतिसुकै मेकअप गरे पनि, तिमीले जतिसुकै जे गरे पनि नि त्यो खालको फेरि मान्छे रवि चुडाल होइन भन्न खोजेको मैले।
होइन, मैले पनि त जिस्केर भने होला, केही भन्यो भन्न खोजेँ, तपाईँले पनि त ओहो ढल्क्यो।
तर नभन्नु त्यस्तरी लाटी, मान्छे हेरेर चिनेर भन्नु। मलाई त तिमी भेट्न आयो भने म भेटी पनि दिन्छु, तिमी माथि हक पनि गर्छु, तिमीलाई गालामा किस पनि खाइदिन्छु म।
होइन मतलब।
तर म तिमीलाई भेट्न जाने यस्तो होइन क्या, बुझ्यौ कि बुझेनौ तिमीले? यहाँ लाइफमै अहिले तिमी भेट्न आयो भने म यही लाइफमा हक गर्छु, तिमीलाई माया गरिदिन्छु, तिमीलाई म गालामा किस खाएर पनि पठाइदिन्छु।
ए।
किन मैले नराम्रो बोले अहिले तिमीलाई त्यस्तो लाग्यो?
राम्रो बोल्नुभयो।
ए, माया गर्ने मान्छेलाई जहिले पनि माया गर्नुपर्छ नि। माया गर्ने मान्छेलाई लै माया देखाइदेऊ। खै उभ्यौ त लु, तिमी कतिकी मोडल हुने खालकी रहेछ हेरौँ। तिमी त मोडल भन्छौ, हुँदा बिहोस हुन्छौ भन्छौ, खोइ त देखाउँदिनौ। ल हेर है साथीहरू, शोभाको पुरै उसको चाहिँ फेरि ज्यान 55-56 केजीकी छिन् छु भनिरहेछिन्, उनको ज्यानबाट थाहा हुन्छ, हेरौँ है त।
मैले म मोडल भनेको छैन।
तपाईँहरूको अगाडि शोभा आउँदैछिन् कि वर्षा हो? यिनलाई हेर्नुपर्छ, यिन मैले चाहिँ देखेको छैन होइन, यी मेरी बिग फ्यान हुन् होइन, मलाई थाहा छ त्यो कुरा होइन, तर कस्तो भने मैले चाहिँ देखेको छैन गाइज है उनलाई, त्यही भएर उनलाई हेर्न मन लागेको छ मलाई, म हेर्नु पर्यो। ल आउँदैछिन्, आउँदैछिन् तपाईँहरूकै सामुने टिकटककी मोडल परी, मेरी कल्पना की परी। ल त तिम्रो फिगर देखाउ, ज्यान देखाउ ल, तिमी 56 केजीकी छौ कि छैनौ थाहा हुन्छ त्यहाँनिर। ल
तपाईँलाई फिगर देखाउनु मैले।
ल देखाउ त, हेर भाइ यिनको ज्यान 55-56 केजी भनिरहेछिन् उनले।
त्यति थिएँ, अब अहिले बढ्यो कि।
खोइ हेरौँ न त, हेरौँ, हामी दर्शकहरूलाई थाहा भइहाल्छ तिमी कति किलो छौ, यहीँ लेखेर पठाउँछन् कमेन्टमा।
मलाई देखे ह? मलाई देखे छैन नि।
कसलाई?
मलाई।
होइन, तिमी देखिएकै छैनौ नि,
यहाँ ड्रेस लाउँदैछु,
तिमी देखिएकै छैनौ। अब तिमी देखियौ भन्ने कुरा हो।
लुगा लाउँदैछु हौ गाइज।
ए ल ज्ञान पनि पठाउ न त। ल ल गाइज, यिनी लुगा लगाएर निक्लिन्छन्, म पनि आइहालेँ है। यिनको ज्यान हेर्नुपर्छ। यिनले 25-26 केजी, ए 56 केजी छु भनिरहेछिन् यिनले है दर्शकहरू।